हजुरको जय जय होस् ब्रह्मदेव, हजुरको जय जय होस्। सैनिकहरू हो,
आज्ञा होस् महाराज, हामी यतै राज्यतिरै छौँ महाराज।
कहाँ छौ तिमीहरू? हिरण्यकश्यपु पुनः राज्यमा आएको सबै प्रजाहरूलाई घोषणा गरिदेऊ।
अवश्य महाराज। अरे प्रजाहरू हो, ध्यान दिएर सुन तिमीहरूले, हाम्रो महाराज हिरण्यकश्यप महाराज की।
ए, के तिमीहरू नुन खाएको कुखुरो जस्तो झोक्राएका छौ मूर्ख हो?
छैन महाराज,
कि म तपस्यामा गएको बेलामा तिमीहरूलाई पनि उही नारायणले बिगारिसकेको छ?
होइन होइन महाराज, त्यो कदापि पनि हुन सक्दैन महाराज।
शाबास। अनि भन,
आज्ञा होस् महाराज।
राज्यमा के कस्ता समाचारहरू छन् सुनाऊ मलाई।
महाराज राज्यमा त चकाचक छ महाराज, सबै आराम कुशल आनन्दपूर्वक सब राज्यहरू चलिरहेको छ महाराज। तर महाराज दुई तीन दिनदेखि त्यो पानीले चाहिँ बर्बाद बनाएको छ महाराज, अरू सब ठिक छ महाराज।
तिमीहरूको महाराजले यतिका समयसम्म हजारौं हजार वर्ष तपस्या गरेर आएको छ अनि साहित्य त सोही हुनु पर्यो नि मूर्खहरू।
अवश्य पनि महाराज। हो महाराज, साह्रै राम्रो साइज महाराज।
शाबास। के छन् अरू? अरू नयाँ समाचार सुनाऊ।
महाराज अरू त सब ठिक छ महाराज। हजुर त तपस्यामा गएपछि त तपस्याले गर्दा होला शरीर त सुकेछ महाराज हजुरको त।
तिमीहरूले ठिक भन्यौ, हजारौं हजार वर्ष तपस्यामा रहँदा केही शरीर सुक्यो होला, कुनै शरीर फुक्यो होला, तर तिमीहरूको आफ्नो आफ्नो धर्म त छोडेका छैनौ नि।
हो महाराज। छैन महाराज,
यो कतै छलियो नारायणले मेरो राज्यमा प्रवेश त गरेको छैन नि।
छैन महाराज, हजुर निश्चिन्त रहनुहोस्, हामी हुँदाहुँदै
त्यसैले मेरो भ्रातामाथि गरेको त्यो वध म त्यति चाँडै बिर्सिन कहाँ सक्छु र?
अवश्य पनि महाराज।
यदि त्यसैलाई नै वध गरेर त्यसको रगतद्वारा तर्पण नगरुन्जेलसम्म मेरो भ्राताको आत्माले शान्ति पनि पाउने छैन।
हो महाराज, अवश्य पनि महाराज, निश्चिन्त रहनुहोस् हजुर।
शाबास।
महाराज तर राज्यमा एउटा शुभ समाचार छ महाराज।
तिमीहरू भन, कस्तो शुभ समाचार हो सुनाऊ।
हजुरको दरबारमा पुत्र रत्न प्राप्त भएको छ महाराज।
शाबास। कहाँ छ मेरो पुत्र?
हजुरको पुत्र प्रह्लादको जन्म भइसकेको छ महाराज यो राज्यमा।
अरे मेरो पुत्र प्रह्लाद।
हो महाराज,
शाबास। कहाँ छ मेरो पुत्र प्रह्लाद?
भित्र दरबारमै हुनुहुन्छ महाराज।
जाओ जाओ, गएर लिएर आओ,
जो आज्ञा महाराज, तुरुन्तै गइहाल्छौँ हामी महाराज।
छिटै गरेर लिएर आओ।
हुन्छ महाराज, हजुर
बाटो चिप्लो छ मूर्ख हो, लडाउला फेरि।
हुन्छ महाराज, हामी सुरक्षित
ध्यान दिएर हिँड, अनि प्रजाहरूले पनि ध्यान दिएर सुनो। आजैबाट हिरण्यकश्यपुको राज्यमा पुनः आगमन भइसकेको छ। जप तप पूजा पाठ यज्ञ यज्ञादि केही पनि हुने छैन।
महाराजको जय होस् महाराज।
तथलिया नारायणको नाम कसैले पनि जप्ने छैन, केवल जप्ने छ त हिरण्यकश्यपुको नाम।
अवश्य पनि महाराज, महाराजको जय होस् महाराज।
सुन्यौ होइन? शाबास। सैनिक हो,
प्रणाम पिताश्री।
प्रणाम।
प्रणाम पिताश्री।
प्रणाम बाबु, प्रणाम। आऊ बस।
महाराज ल हेर्नुहोस्, हजुरको पुत्र काटी कुटी हजुर जस्तै छ महाराज।
भन। शाबास। मेरो पुत्र प्रह्लाद पनि धेरै ठुलो बनिसकेको रहेछ।
हो त महाराज, हजुरभन्दा ठुलो आइन भइसकेछ महाराज।
शाबास। राम्रोसँग पालन पोषण गरेका रहेछौ।
हो महाराज, अब दरबारको दही दुध घिउ लागेको होला नि त महाराज।
ठिक छ। अनि मेरो पुत्र प्रह्लादले गुरुकुलका शिक्षाहरू प्राप्त गर्न बोलाइराखेका छौ कि लिइसकेको छ?
महाराज, हजुर नभएकोले गर्दा हामी अन्यलमा छौँ। हामीले छोटे महाराजलाई कुनै गुरुकुलमा भर्ती गराएका छैनौँ महाराज।
जाओ,
हजुरकै प्रतीक्षामा थियौँ हामी महाराज।
आजैबाट दैत्य शिक्षाले निपुण बनाएर पुत्र प्रहलादलाई उत्तराधिकारी बनाउनु पर्छ।
अवश्य पनि महाराज। हो त महाराज, आखिर पुत्र कसको महाराज?
जाओ, गएर शुक्राचार्य गुरुलाई लिएर आओ।
महाराज, शुक्राचार्य त अहिले राज्यमा हुनुहुन्न महाराज।
त्यसो भएदेखि गुरुकुल कसले सञ्चालन गरिरहेको छ?
गुरुपुत्रले।
जाओ, त्यसो भएदेखि गुरुपुत्रलाई लिएर आओ।
जो आज्ञा महाराज।
सन्डा हुन् कि अर्का हुन्?
सन्न मर्क दुकै छन् महाराज, कसलाई लिएर आउँ भन्नुहोस्?
सन्डालाई लिएर आओ।
जो आज्ञा महाराज।
जाओ। प्रजाहरूले सुन्यौ होला होइन, हिरण्यकश्यपुको राज्यमा त्यो छलिया नारायणको नाम कसैले पनि उच्चारण गर्ने छैन।
प्रणाम महाराज, प्रणाम,
प्रणाम गुरुपुत्र, प्रणाम।
प्रणाम।
यतिका समयसम्म मेरो पुत्र प्रहलादले अध्ययन गरेको रहेनछ। आजैबाट मेरो पुत्र प्रहलादलाई लिएर जानुहोस् अनि दैत्य शिक्षाले निपुण बनाउनुहोस्।
अवश्य पनि महाराज। हजुर निश्चिन्त रहनुहोस् महाराज।
शस्त्र चलाउने, अस्त्र चलाउनेदेखि लिएर सम्पूर्ण हरेक विद्यामा निपुण बनाउनुहोस्।
हजुर निश्चिन्त रहनुहोस् महाराज। आज मैले
यदि हजुरको पिता हुनुहुन्थ्यो भने यो सबै मैले बकिराख्नु पर्दैन थियो।
अवश्य महाराज, हजुर निश्चिन्त रहनुहोस्। मेरो पिता भए बराबर म हजुरको पुत्रलाई शिक्षा दीक्षा लिएर आनन्दपूर्वक अध्ययन गराउनेछु।
स्याबास गुरुपुत्र।
मलाई आज्ञा दिनुहोस् महाराज।
जाऊ बाबु, अवश्य पनि लिएर जानुहोस्।
हस् पिताश्री। छोटे महाराज हिँड्नुहोस्।
राम्रो बाटो लिएर जानुहोस्।
हुन्छ।
खानुमा केही खाद्यान्न कमी छ भने मलाई भन्नुहोस्, सारा कुराले व्यवस्था गरिदिनेछु।
होइन महाराज, सबै सम्पूर्ण भरिभराउ छन् महाराज। छलियाको बदला लिनको लागि।
त्यो छलिया नारायणलाई वध नगरिकन आत्माले शान्ति पाउने छैन।
हो नि महाराज, अब हामी पनि त तयारी छौँ नि महाराज। हजुर निश्चिन्त रहिरहनुहोस् महाराज। महाराज,
भन,
हजुरलाई केही सेवा गरौँ महाराज? तातो चिसो केही व्यवस्था गरौँ महाराज?
मलाई केही व्यवस्था गर्नु पर्दैन।
केही दुधको चिया व्यवस्था महाराज?
गर्छौ भने सोम रसको व्यवस्था गर, सक्दैनौ भने के दुध दुध गरिरहेका छौ?
होइन महाराज। ए हस्,
मेरो पुत्र प्रहलादलाई गुरुकुलमा पठाएको पनि धेरै समय बित्यो।
हो त महाराज।
जाओ, गएर पुत्र प्रहलादलाई लिएर आओ।
जो आज्ञा महाराज।
भगवानको भजन कीर्तन गर्नु, यो अन्धकार संसारमा केवल भगवानको भजन गर्नु कीर्तन गर्नु न।
महाराज शान्त महाराज।
सैनिक हो, यो म के देखिरहेको छु?
ओहो,
म त्यो छलियाको विपरीततिर लागिरहेको छु भने यो साथ दिइरहेको छ।
अनर्थ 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 महाराज, खत्तम भो, बर्बाद भो महाराज।
जाओ, जाओ, गएर गुरुपुत्रलाई लिएर आओ, छिटो जाओ।
हुन्छ हुन्छ महाराज, हामी गइहाल्छौँ महाराज। हे गुरुपुत्र हिँड्नुहोस् गुरु गुरु, अब तपाईँको
हे प्रहलाद, तैँले कदापि पनि वंश बिर्सिने छैनस् मूर्ख।
पिताश्री,
हाम्रो कुल भनेको दैत्य कुल हो।
पिताश्री,
दैत्य कुलमा जन्म लिइसकेपछि दैत्य शिक्षामा निपुण हुनुपर्छ।
महाराजको जय होस् महाराज, महाराजको जय होस्। आज्ञा होस् महाराज, आज्ञा होस्।
गुरुपुत्र, म यो के सुन्दैछु?
कस्तो कुरा महाराज?
कस्तो शिक्षा सिकाउँदै हुनुहुन्छ?
ओहो महाराज, मैले त राम्रै शिक्षा सिकाएको हो महाराज।
किन डराइरहेका छौ?
होइन, म डराएको छैन महाराज।
भुल नभइकन डर कदापि पनि उत्पन्न हुँदैन।
होइन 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 महाराज,
खोइ म त आफै चकित भइरहेको छु महाराज। हजुरको पुत्रलाई यो काट मार हत्या हिंसा आदि इत्यादि यस्ता शस्त्र अस्त्र चलाउन खोज्दा मान्दै मान्नुहुन्न। अनर्थ अनर्थको शिक्षा हासिल गरिरहनु भएको छ।
गुरुपुत्र, यति सानो नाबालकलाई जे भन्यो केही गर्न सक्छन्, जता लगो त्यतै जान्छन्।
होइन होइन महाराज, क्षमा क्षमा महाराज क्षमा। तैपनि म एकपल्ट मलाई मौका दिनुहोस्, म सुधार्ने प्रयास गर्नेछु महाराज।
ठिक छ गुरुपुत्र, मेरो राज्यमा माफी भन्ने शब्दै थिएन, तर गुरुपुत्र भएकोले गर्दाखेरि एक पटकलाई क्षमा दिएको छु।
होइन महाराज, म तैपनि कोसिस गर्छु महाराज। ओहो हुन्छ महाराज, हस् बाबु, ए छोटे महाराज लौ न।
लिएर जानुहोस् यसलाई। दिएको छैन गुरुकुलमा।
त्यही भनेको महाराज, यो त अनर्थ भयो महाराज।
कतै कतै त्यो छलियाले गुरुकुल नै भड्काइरहेको त छैन।
त्यही त महाराज, छोडिदिनुहोस् महाराज, चिन्ता नगर्नुहोस्।
यदि शुक्राचार्य हुनुहुन्थ्यो भने सबै विद्याहरू हासिल गराइसक्नुहुन्थ्यो।
त्यो पनि हो महाराज, तर पनि अब हामीले एकपल्टलाई मौका दिएका छौँ। हजुर निश्चिन्त रहनुहोस्, बस्नु, शान्त रहनुहोस् महाराज।
ठिक छ,
हजुरलाई गाह्रो भयो कि हम्क्यौँ महाराज?
जाडो।
महाराज आज्ञा होस्।
ए सैनिक हो, यतिका हजारौं हजार वर्ष तपस्या गरेर राज्यमा फर्किएको छु, त्यो छलिया नारायणको वध नगरिकन शान्त हुने छैन।
हो नि महाराज,
हो महाराज, हो महाराज,
जाओ
बरु धेरै भयो, अब त पक्कै पनि पढिसक्यो होला महाराज। गएर एकपल्ट बुझेर आउँ त महाराज।
जाओ।
हुन्छ महाराज,
अब त मेरो पुत्र प्रहलादले दैत्य शिक्षाहरू हासिल गरिसक्यो होला। एक दुई गर्दा गर्दै धेरै दिनहरू व्यतीत बनिसकेका छन्। तसर्थ अब त पुत्र प्रहलादले पनि ए
होस् महाराज,
यो को हो? ठिक छ, यसले सानैदेखि शस्त्र चलाउन सिकेको छ, यो हामीलाई काम लाग्न सक्छ, यसमा नजर राख्दै गर।
हुन्छ महाराज।
प्रणाम पिताश्री।
आऊ बाबु आऊ।
हस् पिताश्री,
अनि बाबु भन, अब त तिमीले दैत्य शिक्षाहरू सिकिसक्यौ होला।
आज्ञा होस् पिताश्री। पिताश्री, मैले त अहिले त धेरै शिक्षाहरू हासिल गरेँ नि पिताश्री। 9-9 कक्षा पास गरेँ।
स्याबास हे सैनिक हो, सुन्यौ होइन, मेरो पुत्र प्रहलादले 9-9 कक्षा पास गरिसक्यो रे।
हजुर महाराज, सुन्यो महाराज। आखिर पुत्र कसको महाराज?
अब न बाबु।
पिताश्री सुन्नुहोस् पिताश्री, श्रवणम कीर्तनम विष्णु स्मरणम पावन सेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मा निवेदनम। पिताश्री सुन्नुहोस् पिताश्री, भगवान उनै नारायणको कथा श्रवण गर्नु, कीर्तन गर्नु, उनै भगवानको पाउको सेवा गर्नु, अर्चना गर्नु, वन्दना गर्नु, भगवानप्रति सखा भाव राख्नु।
कुलङ्गर,
महाराज, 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 यो त अति भयो महाराज।
ए जाऊ गएर गुरुपुत्रलाई लिएर आओ।
हुन्छ महाराज,
यति सानो नाबालकले कहाँबाट शिक्षा सिकिरहेको छ?
त्यही भनेको यो पक्कै पनि गुरुको खेल हो महाराज। आज गुरुको अब शान्त पुत्र चाहिने भयो महाराज।
श्रवणम कीर्तनम विष्णु।
राम राम।
ए कुलङ्गर, तँलाई मैले दैत्य शिक्षाले निपुण भनेको थिएँ, त त उही चलिया नारायणको अर्चना वन्दना कसरी मलाई सिकाइरहेको छस्?
पिताश्री, पिताश्री, अरे पिताश्री, प्रणाम राजन, प्रणाम, प्रणाम।
गुरुपुत्र,
आज्ञा होस्।
यदि त्यो छलिया नारायणसँगको प्रतिशोध थिएन भने बरु ब्रह्म हत्याको दोष लिने थिएन, शिरलाई अलग गरिदिने थिए।
महाराज शान्त महाराज, शान्त शान्त। यो मबाट केही होइन महाराज। म हजुर,
बारम्बार बारम्बार त्यही नारायणको नाम कसरी उच्चारण गरिरहेको छ यसले?
अब म पनि हजुरको पुत्रलाई नसक्ने भएँ महाराज। बरु यो मलाई जागिर नचाहिला जस्तो भयो महाराज। म हजुरको पुत्रलाई सुधार्न सक्दिनँ। क्षमा महाराज, क्षमा।
कस्ता कस्ता शिक्षाहरू सिकाउनु भयो तपाईँले?
महाराज, मैले त कबाट काट्ने भनेर सिकाउँछु, तर हजुरको पुत्रले त कबाट कमल भन्ने भन्नुहुन्छ महाराज। अब मैले खबाट खसाल्ने भन्छु, तर उहाँले त्यो भन्नुहुन्न महाराज। अब मैले गबाट गाड्ने भन्छु, उहाँ त्यो पनि मान्नुहुन्न महाराज।
गुरुपुत्र, यसमा प्रहलादको दोष म कदापि पनि देख्दिनँ।
हो आज्ञा होस् महाराज। ओहो
यति सानो नाबालकलाई सम्झाइ बुझाइ गरेर पढाउन नसक्ने गुरुपुत्र नै म अयोग्य ठान्दछु।
होइन महाराज, होइन, मेरो केही गल्ती छैन महाराज, क्षमा आज्ञा होस् महाराज।
सैनिक हो, गुरुपुत्रलाई चारपाटा मुण्डन गरेर राज्यबाट निकालिदियो।
हुन्छ महाराज।
त्यति गरेपछि
ए गुरुपुत्र हेर्नुहोस्, एउटा जाब जो आज्ञा महाराज।
ब्राह्मण मरे तुल्य हुनेछ। लिएर जाओ यसलाई।
ए गुरुपुत्र, हजुरले ठिक गर्नु भएन। भन्न हाम्रो महाराजको रिस अलिक कम्ता भएर हो, नत्र भने त्यो डाँडै कटाइदिनुहुन्थ्यो। रामेछापबाट एकैपल्ट दोलखातिर पुऱ्याइदिनुहुन्थ्यो।
सैनिक हो,
आज्ञा होस् महाराज।
कहाँ छौ तिमीहरू?
आइसक्यौँ महाराज।
आओ आओ, अलि छिटो गर।
महाराज हामी त यताउता गर्दै थाकिसक्यौँ महाराज, कहिले यता कहिले उता, नारदमुनिको भन्दा चर्को भइसक्यो नि महाराज।
ए, तिमीहरूको काम नै के नै छ? सुन,
आज्ञा होस्।
यो कुलङ्गारलाई जति सम्झाउँदाखेरि पनि सम्झिएन।
हो नि महाराज,
अब यसको बाँकी समय भनेको मृत्यु।
अवश्य पनि महाराज, अवश्य।
ए जाओ, लगेर यसलाई ठुलो पहाडबाट खसालिदेऊ।
महाराज पहाडबाट खसाल्ने अनि मर्छ त महाराज?
हो, मर्छ।
यदि मरेन भने?
यदि मरेन भने हात्तीलाई मदिरा पान गराओ, हात्तीलाई मत्त हात्ती बनाओ, अनि त्यही हात्तीको पाइलाबाट कुल्च्याएर मारिदेऊ।
हो महाराज, त्यति गर्दा नि मरेन भने महाराज?
त्यति गर्दाखेरि पनि मरेन भने सर्पै सर्पद्वारा डसाएर बन्दी बनाइदेऊ।
त्यति गर्दा पनि मरेन भने?
ए, त्यति गर्दाखेरि पनि मरेन भने मेरी बहिनी होलिकाले अग्निबाट नजल्ने वरदान प्राप्त गरेकी होलिकालाई काखमा, यस कुलङ्गारलाई होलिकाको काखमा बसालेर तलबाट आगो लगाइदेऊ।
हो महाराज, त्यो पनि हो महाराज, अवश्य पनि। ओए सैनिक लिएर हिँड।
त्यसपछि यो आफै मर्नेछ।
त्यति गरेपछि त यसको गोविन्दाय नमो नमः।
लिएर जाऊ यसलाई, मेरो आँखा अगाडि एकछिन पनि नराख।
हुन्छ महाराज, लिएर गइहाल्छ म, गइ लिएर आइज।
तुरन्त यी सबै कामहरू निपूर्ण गरेर आऊ।
हुन्छ महाराज।
त्यसपछि कसरी मर्दो रहेनछ म पनि हेर्छु। मेरै राज्यमा
भिरबाट पनि खसाल्यो, मरेन। अब महाराजले भनेको सम्पूर्ण कार्य गरियो। ओइ सैनिक जाउँ, अब त मर्छ यो, फर्केर आउँदैन राज्यमा, जाउँ हिँड। महाराजको जय होस् महाराज। महाराज
अब न
अब हजुरले भने बमोजिम सम्पूर्ण कार्यहरू हामीले पूर्ण रूपमा गरिसक्यौँ महाराज।
स्याबास,
यति बेला त त्यो मरिसक्यो।
स्याबास सैनिक हो, अब त त्यो मरिसक्यो।
नारायण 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 नारायण। महाराज भूत आयो, महाराज भूत आयो। ल्याउनु नि महाराज,
के को भूत भूत गरिरहेका छौ?
हामीले यसलाई त मारिसकेका थियौँ, यो कसरी बाँच्यो महाराज?
यो के देख्दैछु म?
हो महाराज, हो महाराज,
के तिमीहरूले सबै कर्महरू त पूर्ण रूपमा गर्यौ?
हो महाराज, पूर्ण मात्रै गरे होइन, पूर्ण गरेका थियौँ, तर एउटा अशुभ समाचार पनि आइसक्यो महाराज।
कस्तो हो अशुभ समाचार?
हजुरको बहिनी होलिका पनि अग्निबाट जलेर भस्म भइसक्यो रे महाराज।
सैनिक हो, यसलाई समात, यसलाई म मेरै हातबाट मारिदिनेछु।
महाराज, महाराज, एकछिन, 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 एकछिन महाराज, यसलाई मार्यो भने त खेल खत्तम महाराज।
किन?
यसलाई पहिला मार्नु हुँदैन महाराज, यसको एउटा जड बाँकी नै छ महाराज।
के भन्दैछौ तिमीहरू?
हो महाराज, हजुर सोची बक्सियोस् महाराज, यसलाई बारम्बार बचाइरहने, हामीले भिरबाट गुल्टाउँदा बन्द कोठामा थुन्दा, विषालु सर्पले डस्दा बारम्बार बचाउने पहिला यसको भगवानलाई सिद्ध्याउनु पर्छ, अनि मात्र यसलाई महाराज।
शाबास, तिमीहरूले ठिक कुरा गर्यौ। ए कुलङ्गर, भन्, बारम्बार तँलाई मार्ने प्रयास गर्दाखेरि पनि तँलाई बारम्बार बचाइराख्ने तेरो भगवान कहाँ छ?
पिताश्री, के भन्दै हुनुहुन्छ पिताश्री? हजुर किन यो मूर्ख बुद्धि गरिरहनु? बरु मैले भनेको यदि मान्नुहुन्छ भने कुनै नारायणको शरणमा जानुहोस्, हजुरको कल्याण हुन्छ पिताश्री।
ए कुलङ्गर, मलाई अझै पनि त्यही नारायणको शरणमा जानु भन्दैछस्? भन्, भन्, तेरो भगवान कहाँ छ?
हे पिताश्री,
त्यसलाई म अहिले नै वध गरिदिनेछु र त्यसपछि तेरो पालो आउनेछ।
यो के भन्दै हुनुहुन्छ पिता? यो के भन्दै हुनुहुन्छ पिताश्री?
हो,
यो कस्तो प्रश्न सोध्दै हुनुहुन्छ? मेरो भगवान कहाँ छैन भन्नुहोस् न बरु। यत्र तत्र सर्वत्र मेरो भगवानै भगवान हुनुहुन्छ।
यत्र तत्र सर्वत्र कहाँ छ तेरो भगवान? भन्।
पिताश्री, यी मेरा आँखाले त मेरा भगवान यत्र तत्र हजुरमा पनि मेरो भगवान देखिरहेको छु पिताश्री।
त्यसो भएदेखि हेर, यो स्फटिकको खम्बा, यो स्फटिकको खम्बाभित्र तेरो भगवान छ।
अवश्य पिताश्री।
यदि यो स्फटिकको खम्बाभित्र तेरो भगवान छ भने हेर, यो स्फटिकको खम्बा सहित तेरो भगवानलाई कसरी छित्र छित्र बनाइदिनेछु। सैनिको, ए सैनिको, नभन्दै नभन्दै यसको भगवान आयो। हे सैनिको, युद्ध गर, युद्ध गर, मार त्यसलाई। हे मूर्ख, उठ उठ, जा गएर युद्ध गर। उठ उठ, युद्ध गर, युद्ध गर। उठ उठ उठ, उठ, युद्ध गर। कहाँ भाग्दैछौ? यहाँ जा, जा युद्ध गर। ए अचम्मको प्राणी, यस कुलङ्गरलाई मार्ने प्रयास गर्दाखेरि
अरे दुष्ट, तेरो अत्याचारले सीमा नाघिसक्यो। मेरो भक्तमाथि गरेको तेरो अत्याचार अब केही समयमा समाप्त हुनेवाला छ भनिस्।
ए अचम्मको प्राणी, मैले ब्रह्मबाट धेरै वरदानहरू प्राप्त गरेको छु।
अरे दुष्ट,
त्यसै तैँले मलाई वध गर्न कहाँ सक्छस्?
ठिक छ,
यदि चाहन्थे त त्यही स्फटिकको खम्बाभित्र टुक्रा टुक्रा बनाइदिन, तर त्यहाँबाट बचेर निस्किस्। आइज आइज, आइज, आइज। ए कति छल्छस्, छल। ए।
आइज। अझै आछस् आइज। ए ए अझै आछस् आइज। आइज। ए आइज। आइज। हो। अझै अझै आइज। आइज। राक्षस आइज। दानव आइज। महाराज। आइज। अझै आइज। आइज। आइज।
आइज दुष्ट, तेरो अब अन्तिम समय आएको छ।
छोड।
अब मर्नको लागि तयारी।
ए अचम्मको प्राणी, तैँले मलाई मार्न सक्दैनस्। मैले ब्रह्मबाट धेरै
अरे दुष्ट, कस्तो वरदान पाएको छस्, भन् मलाई।
मैले ब्रह्मबाट मेरो मृत्यु जलमा पनि नहोस् अनि थलमा पनि नहोस् भन्ने वरदान प्राप्त गरेको छु।
अरे दुष्ट,
अरे
न जलमा छस् न थलमा छस्, न त मेरो काखमा छस्।
अरे
भन अरू के वरदान पाए?
मेरो मृत्यु दिनमा पनि नहोस् अनि रातमा पनि नहोस्।
अरे दुष्ट, तेरो लागि मैले न दिन न रात यो सन्ध्याको समय लिएर आएँ।
भन्। ए यतिका समयसम्म युद्ध गरिस्, मेरो मृत्यु ब्रह्माले सृष्टि गरेका 12वटै महिनामा मेरो मृत्यु नहोस्।
अरू के छ भन्? अरे दुष्ट, तेरै लागि भनेर 13 महिना यानि कि पुरुषोत्तम महिनाको सृष्टि गरेर आएको छु, बुझिस्? अरू के छ भन्?
ए मेरो मृत्यु सुकेकोबाट पनि नहोस्, काँचोबाट पनि नहोस्, शस्त्रबाट पनि नहोस्, अस्त्रबाट पनि नहोस् भन्ने वरदान प्राप्त गरेको छु।
फेरि मेरा हातका मैलाहरू न सुकेका छन् न काँचो छन्।
ए
अरू के छ भन्? सकियो तेरो वरदान।
ए अब मैले म आफैलाई वरदान दिएको छु, जसले तँलाई मार्नेछ उसको शिरमा लाठी प्रहार।
आज मैले गर्दाखेरि हजुरले धेरै दुःख कष्टहरू भोग्नु पर्यो भगवान।
बाबु प्रहलाद, मलाई माफ गर बाबु। आज म आउन विलम्ब गरेँ बाबु। आज तिमीले कति दुःख कष्ट पायो, आज आफ्नै पिताजीबाट कति धेरै दुःख पायो बाबु। मलाई माफ गर। आज तिमी जस्तो भक्तको लागि दर्शन दिनको लागि म आउन कति आतुर छु बाबु। धन्य छौ तिमी बाबु।
भगवान, यो कस्तो कुरा भन्दै हुनुहुन्छ भगवान?
बाबु,
आज एक भक्तमाथि क्षमा भिक्साउँदै हुनुहुन्छ भगवान। म धेरै धन्य धन्य बनेको छु प्रभु। प्रभु, मेरो मनमा
भन बाबु,
अभिलाषा केही पनि छैन प्रभु, तर पनि प्रभु
भन बाबु।
मेरो पिता यो अवस्थामा हुनुहुन्छ प्रभु। मेरो पिताको सद्गति होस्, मेरो पिताको उद्धार होस् भगवान।
बाबु, तिमी चिन्ता नगर बाबु। तिमी जस्तो पुत्र प्राप्त भएको कुलमा तिम्रो पिताजीको मात्र होइन बाबु, तिम्रा त 21 कुलका गतिमुक्ति प्राप्त भइसकेको छ। तिमी अब निश्चिन्त रहेर अब यो राज्यको राज्य गरेर आनन्दपूर्वक आफ्ना प्रजाहरूलाई गर्नुपर्ने काम कर्तव्य र भगवानप्रति गर्नुपर्ने सम्पूर्ण कर्महरू आफ्ना प्रजाहरूलाई आनन्दपूर्वक शिक्षा दीक्षा दिएर आनन्दपूर्वक यो राज्यको राज्य गर बाबु।
अवश्य पनि भगवान, आज हजुरले म माथि गर्नुभएको यो आशीर्वाद शिरोधार्य गर्नेछु भगवान। र बाँकी रहेको राज्य म आफै सञ्चालन गरेर राज्यमा नारायण नामको गुन्जयमान बनाउनेछु प्रभु।
अवश्य बाबु। अब अवश्य पनि बाबु, अब यो राज्यमा केवल नारायणको गुणगान हुनेछ, श्रीमान नारायणको ध्वनि उच्चारण हुनेछ, सदा सर्वदा तिम्रो कल्याण हुनेछ बाबु। अब मलाई बिदा देऊ बाबु, म जान्छु बाबु।
अवश्य भगवान, हजुरको जय जय होस् भगवान,
बस यो आसनमा बसेर अब आनन्दपूर्वक यो राज्य सञ्चालन गर बाबु। म बिदा अवश्य पनि।
हजुरको जय होस् भगवान।
जय।
बोल नरसिंह अवतार भगवानको, भक्त प्रहलादको।
बोल कृष्णचन्द्र भगवानको। ल आउनुहोस् त। ल सुरेशजी उचालौँ, अरू पनि आउनु त, दुई तिनजना उचालौँ, उचालेर उहाँलाई लगेर सेलाइदिनु होला।
ल दुई चारजना आएर राम नाम सत्य बनाइहालौँ त, फेरि फर्केर आउन सक्छ है त। राम नाम सत्य हो, मरेपछि यस्तै हो। ल लैजाउँ।